समादरणीय भगवत प्रेमी भक्तजन, श्री स्वस्थानी माता देवी भगवतीको प्रारम्भमा सबैले हातमा पुष्पाञ्जली लिनुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदोक्रमोपनिषदैर्गार्यन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चतिजलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समस्त भक्तजनहरूले पुष्प अर्पण गर्दै अब कथा श्रवण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अथ अष्टमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि विष्णु भगवान सङ्ग्रामबाट अन्तर्ध्यान भएपछि बाँकी बचेका देवता यक्ष गन्धर्व किन्नर दैत्य सबै हाहाकार गरेर दश दिशातिर भागे। ती परस्पर भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्रले विष्णु खड्का हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भाग्यो। अब हाम्रो क्षुद्र पराक्रमले के होला, तस्मात् अब आफ्नो प्राण रक्षा गर्नु नै उचित हो भन्दै दश दिशा भागे। नारायण सहित देवता यक्ष गन्धर्व नाग आदि आफ्नो जीवन बचाइ भागेको देखि वीरभद्र नागले चाहिँ निश्वास गरी वर्षाकालको मेघ चाहिँ गर्जी तत्काल दक्षको टुप्पी समाति भूमिमा डलाई बोध गराए। हे पापिष्ट दक्ष, तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नै छोरीको हत्या गरिस्। त जस्तो पापी यस संसारमा खोजे पनि पाइन, त्यो बौलाहा हो जसलाई नराखे मलाई के होला भनी त्रिलोकका ईश्वरको निन्दा गरी थिस्। अब यस बखतमा तेरो रक्षक ज्वाइँहरू कता गए, तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा, तेरो यज्ञ बिना शङ्कर नै पुरा गराइस् गराउन। अब तँलाई पनि यहाँ यज्ञमा होम नसके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत विषम ज्वर र महाकाली आदिले प्रसन्न भई शिव निन्दक दक्ष प्रजापतिको नाश गर्यौ। धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री वीराणीले आफ्ना पतिको शिर यज्ञकुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भई ठुलो हावा चल्दा केराको थामा ढले झैँ पृथ्वीमा ढली मूर्छा परिन् र केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई कता गयो? जगदीश्वर महादेवलाई यज्ञमा नराख्दा यस्तो भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो, मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्, हे ईश्वर, मेरो पति दक्ष प्रजापति अज्ञानी मूढ र अभिमानी पनि हुन्, तिनलाई कुनै चेष्टा पनि थिएन। त्यस्ता मूढको नाश गरी हजुरको के कीर्ति होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हो। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि मध्य अन्त्य नभएका ब्रह्मा विष्णु शिव जे जति भने पनि तिमी नै हौ। हे भक्त वत्सल, मेरो मुख हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवन दान दिई सौभाग्यवती बनाउनुहोस् भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनि आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवन दान दिई वीराणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले त्यस्तो आग्रह गरेको र वीराणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र वीराणीतर्फ हेरी वीरभद्रले भने, हे वीराणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ र तिमीलाई स्वामी वर दिन्छु र तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको शिर जोरेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो। अतः यो पशु हो, यसैले पशुको टाउको झोरिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि वीराणीले हुन्छ भनी अञ्जली जोरी उभिरहन् र अनि वीरभद्रले यज्ञशालाबाट बोकाको शिर मगाई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई जिलाइदिएर दक्ष प्रजापति जीवित भएपछि वीराणीले मनमा सन्तोष मानी छाग मुख अर्थात् बोकाको टाउको भएका स्वामीसहित वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर गए।
यता वीरभद्र र महाकाली पनि देवता यक्ष गन्धर्व किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत प्रथम गण समेत त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता यक्ष गन्धर्व उसका समस्त रक्षक मारी दक्षको शिर छुट्याई अग्निकुण्डमा होमिसकेपछि उसकी स्त्री भिरणीले आफ्ना स्वामी मरेको देखि साह्रै दिनभावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डबाट बलि दिएको बोकाको शिर ल्याएर पछाडि मुख फर्काई जोरेर दक्ष प्रजापतिलाई जिलाई आएँ भनी बिन्ती गरेर महादेव प्रसन्न भए, हे वीरभद्र महाकाली तिमी धन्य रहेछ, म प्रसन्न भएँ यति भनी ती दुवैले आफ्नो शिरमा लीन गराए। त्यसपछि महादेवले प्राण प्रिय सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीदेवीलाई देखि हा सती, कैलाश सुने तुलाई मलाई एक्लै छाडेर कता गयौ कता गयौ भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडी मूर्छा परेर केही बेरमा चेत आयो र हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो, मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुखेन्जेल बसेर मैले भनेको कथा पुराणहरू सुनिरहेथ्यौ, मेरो वचन नमान्दा तिम्रो यो गति भयो, म यस स्थितिमा पुगेँ भन्दै मुड्कीले छाती ठोकी वर्षकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिका खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलु लिई गोडा धोइदिन आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाँग धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरिराख्दथ्यौ। अब को राखिदेला, तिमी बिना मेरो चित्त कसरी थिर रहला। यसरी भन्दै कहिले काखामा लिने, कहिले अङ्कमाला गर्ने, कहिले मही खाने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीर पिठ्यौँमा बोकी बौला जस्तै भएर पृथ्वी भ्रमण गरी हिँडी। महादेवले पीठमा बोकेको हुनाले गलित वा दुर्गन्ध केही भएनन्, केवल निदाए जस्ती भएर रहिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगत्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथाय महादेव पृथ्वी भ्रमण वर्णनम नाम अष्टमोऽध्याय। हरि हरि। आदरणीय समादरणीय भगवत प्रेमी भक्तजन, आफ्नो पतिदेवले भनेको नमान्दा आज सतीदेवीको यो गति भयो। त्यसैले आफूभन्दा ठुलाले भनेको वचनलाई स्वीकार गर्नुपर्छ, मान्नुपर्छ भन्ने कुरा यस अध्यायबाट प्रस्तुत गरिएको छ। समादरणीय भगवत प्रेमी भक्तजन, अब पुनः पुष्पाञ्जली लिनको लागि म हार्दिक अनुरोध गर्दछु। हरि ओम। ओम उपनयेतु मङ्गलं वा सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधितः नव नलिन दलन भीक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यवहा। कायेन वाचा मनुषेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ल पुष्पाञ्जली चढाउनु होला। समादरणीय भगवत प्रेमी भक्तजन, हजुरहरूले यतिका बेरसम्म यो श्री स्वस्थानी व्रत कथा श्रवण गरेर बस्नुभयो। हजुरहरूलाई श्री स्वस्थानी माताले मनोकामना परिपूर्ण गरिदिउन्, आँटेको काम पूर्ण होस्, कुनै पनि अधुरो कार्य छ भने आजबाट कार्य पूर्ण होस्, अधुरो कुनै कार्य नरहोस् भनी माता स्वस्थानीको चरणमा वन्दना गर्दछु।